राजेश सर, तपाईँ समाजसेवी पनि भन्नुहुन्छ, राजनीतिक दलमा कता कता घुसपेट हो कि जस्तो पनि छ, वास्तवमा चाहिँ के हो? अहिले हाम्रो यो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकलाई छर्लङ्ग हुने गरी बताइदिनुहोस् त।
म भनेको एउटा राजनीति गर्ने, राजनीति बुझ्दै र हिँडेको मान्छे हो होइन, र एउटा सामाजिक कार्य होइन पनि गर्दै हिँडेको मान्छे हो। र मैले चाहिँ किन राजनीति गर्न बाध्य भएँ भन्दाखेरि राजनीतिले नै हाम्रो भविष्य निर्माण गर्ने रहेछ क्या। आज हामीले चाहिँ गलत राजनीति गरेको कारण, गलत फटाहरूलाई चाहिँ भोट दिएर जिताएको कारण आज हाम्रो देश विश्वको सबैभन्दा गरिब राष्ट्र, यो देशका जनताले धेरै दुःख कष्ट समस्या भोग्नु परेको कारणले गर्दा आज मैले राजनीतिप्रति चासो दिएको छु र यसलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउने र जनताहरूलाई सचेत बनाउने अभियानमा म छु।
अनि तपाईँहरू धरानमा बसिरहँदा धरानमा त लफडा देखिरहनु भएको छ, यो लफडा चाहिँ के हो? लफडा भइरहँदाखेरि अब यो त्यो भनिनँ, अब भन्नेले चाहिँ के भन्दो रहेछ भने अनर्थ अर्थ लाग्ला, एउटा मासु खाने एउटा मुत खाने के भने यो चाहिँ यस्तो नभनौँ, यस्तो लफडा भइरहेको छ क्या। यो लफडालाई यहाँले कसरी हेर्नु भएको छ, यहाँको धारणा के?
यस्तो हो, जबसम्म यो देशका शासकहरू, जबसम्म हामीले भोट दिएर जिताएका मान्छेहरू सही हुँदैन तबसम्म यो देशका जनताहरूले यसरी नै समस्या भोगिरहन्छ, यसरी नै ठाउँ ठाउँमा जुन लफडाहरू परिरहन्छ होइन। म के भन्छु भने जापानमा, अमेरिकामा, कोरिया भनेको विश्वको सबैभन्दा धनी राष्ट्र, त्यहाँ किन नेपालमा जस्तो दङ्गा छैन होइन? किन जातीय कुरा हुँदैन, किन धार्मिक कुरा हुँदैन, त्यहाँ किन लडाइँ झगडा हुँदैन होइन? किनकि त्यहाँका शासकहरू ठिक छन् क्या। तर आज हाम्रो देशका शासकहरू भनेको नि जनतालाई कसरी जुझाउने, कसरी लडाइँ झगडा गराउने, कसरी दुःख कष्ट दिने, कसरी समस्या दिने, कसरी गरिब बनाउने, त्यो मात्रै सोचेको कारणले गर्दा आज नेपालमा, धरानमा र यो नेपालमै भनौँ न यस्तो खालको लफडाहरू भइरहन्छ।
हिजोको अभिव्यक्ति त सुन्नुभयो, धरानमा आयो भने केही मान्छेहरू केही हुल जोत्के भन्ने त्यो एउटा ग्याङ भनौँ न, त्यो आयो भने धरान त एकै मिनटमा धरान सक्छौँ भन्ने मान्छेहरू पनि इटहरी पानी पिय यता बाहिर बसेर हल्ला गरेको सामाजिक सञ्जालमा यत्र कता छरपष्ट देख्नुभयो, सुन्नुभयो।
हजुर,
यो भनाइप्रति यहाँको धारणा?
कसरी लिन्छु भन्दाखेरि यो धर्म भनेको नि आस्था मात्रै हो, तर यी धर्मको नाममा चाहिँ राजनीति गरिरहेका छन् क्या यिनीहरूले है। किन भन्दाखेरि एउटा धर्म भनेको मानव धर्म हो नि, कसैलाई दुःख कष्ट समस्या नदिने, सबैको सेवा गर्ने, पाप कर्म गर्न नहुने भन्ने धर्मले सिकाउँछ नि। तर हामी सर्वसाधारण सिधा सादालाई चाहिँ धर्मगुरुहरूले यस्तो सिकाउँछ, मरेपछि स्वर्गमा गइन्छ भनेर हामीलाई उनीहरूको धर्म मान्न लगाउँछ। अनि हामी सर्वसाधारण सिधा सादाहरू जीव ज्यान धर्मका लागि लाग्छौँ। तर के हो, त्यो सत्य होइन। तर के छ भन्दाखेरि यी धर्मगुरुहरू चाहिँ के गर्छन् भन्दाखेरि पाप कर्म गरिरहेका हुन्छन् क्या। के छ भन्दाखेरि एउटा उदाहरणको लागि हिन्दू धर्म मान्ने गुरुहरूले यदि धर्म गुरु आउने हो भने धरानलाई एक मिनटमा ध्वस्त बनाएर उसले के पाउँछ? उसले पाप गर्यो कि धर्म गर्यो? हिजो त धरानमा त ऊ यी धर्म गुरु धर्मको नाममा त ठुलो युद्ध गराउन आइरहेको थियो, धरानलाई ध्वस्त बनाउन आइरहेको थियो। त यिनीहरूले पाप गर्दैछ कि धर्म गर्दैछ, यो कुरो बुझ्नुपर्छ। र अब चाहिँ धर्मको नाममा यस्ता राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ सबैले छोड्नुपर्छ र सही र सत्यको मार्गमा हिँड्नुपर्छ। आज हेर्नुहोस्, यी धर्मगुरुहरू भनेको नि सबै धर्मका गुरुहरू चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका सदस्य लिएर बसेका छन् के। जातीय संस्थाहरू एमाले, काङ्ग्रेस, माओवादीका सदस्य लिएर बसेका छन्। त यो यस्तो खालको हुन्दुङ्गा, यस्तो खालको उग्र विचार, लडाइँ झगडा कसले गराउनु खोज्दैछ भन्दाखेरि त शासकले नै हो नि त, राज्यले नै हो नि त। त्यो राज्य चलाउने को भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीका शीर्ष नेताहरू। त्यही कारणले गर्दाखेरि के हो भन्दाखेरि यो फटाइ हो। आज यो देशको शासन सत्तामा हामी जस्तो इमान्दार व्यक्ति भएको भए कुनै पनि यस्तो लडाइँ झगडा हुने थिएन।
सुख शान्ति र समृद्धि जनताहरूले पाउने थिए।
दर्शकबिन, यतिखेर हामी छौँ र राजेश खिम्दुङसँग र धरानको विषयवस्तु जोडिरहेका छौँ। धरानमा 9 गते कर्फ्यू लागेको थियो, यानि यहाँलाई थाहा भइसक्नु छ, निषेधाज्ञा जारी गरेको थियो सुनसरी जिल्ला प्रशासनले र पानी पेयमा ठुलो प्रहरीको सङ्ख्या थियो, त्यो पनि हामीले यहाँ देखायौँ भने धरान छिरे नाकाहरूमा सबै प्रहरीहरू तैनात गरिएको थियो र धर्मको नाममा राजनीति गर्ने र दङ्ग हो हल्ला गर्ने र काटमार गर्ने यी मान्छेहरू थिए भनेर राजेश खिम्दुङले भर्खरै भन्नुभएको छ। र पूर्वाञ्चल डिबेट टिभी यहाँले हेर्दै आउनुभएको छ भने धरानको विषयवस्तुलाई अहिले हामीले जोडिरहेको छौँ। विषयवस्तु ताजा भएका अहिलेकै विषयवस्तुलाई जोडिरहेको छौँ। यहाँले यो च्यानल भर्खरै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हामीले पोस्ट गरेका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ र सँगै रहेको बेल पनि दबाइदिनु होला भन्ने अनुरोध गर्दै पुनः म राजेश खिम्दुङसँग जोडिन चाहेँ। राजेश सर, यो हिजोको जुन माहौलमा जुन नाराबाजी गरिएको थियो त्यसमा तपाईँले पक्कै सुन्नुभएको छ, देशव्यापी विश्वको मान्छे सबैले सुन्नु, हर्क साम्पाङ मुर्दाबाद भनेको र राई लिम्बू मुर्दाबाद भनेको त पक्कै सुन्नुभयो।
हजुर हजुर,
राजेश खिम्दुङ पनि राई हो र हर्क साम्पाङ मुर्दाबाद, राई लिम्बू मुर्दाबाद, यो भनाइ तपाईँले यो भनाइप्रति आफ्नो धारणा राख्नु पर्दा र भन्नुपर्दा के भन्नुहुन्छ?
यस्तो हो, अब राई लिम्बूलाई किन मुर्दाबाद भन्यो होइन, त्यो उनीहरूलाई नै थाहा होला। तर के छ भन्दाखेरि धरानमा मेयर हर्क साम्पाङले के गल्ती गरेको छ र हर्क साम्पाङ मुर्दाबाद भन्नु पर्यो होइन? अनि त्यहाँ के हो, पास्टर हर्के मुर्दाबाद पनि भनिएको छ। के हर्क साम्पाङले धर्म मान्नु नपाउने? उसले के क्रिस्चियन धर्म मान्नु नपाउने उसले होइन? किराँत धर्मै मान्नुपर्ने, हिन्दू राष्ट्र नै मान्नुपर्ने, धर्मनिरपेक्ष राष्ट्र होइन? त्यही कारणले के छ भन्दाखेरि यस्ता समस्याहरू ल्याउने काम भनेको गलत नेतृत्वको कारणले गर्दा हो र यो गलत नेतृत्वको पछाडि तपाईँहरू नलाग्नका लागि पनि म अनुरोध गर्दछु।
भनेपछि हर्क साम्पाङको गल्ती छैन, मुर्दाबाद भन्दा चाहिँ त्यो भन्ने मान्छे चाहिँ गलत हो भन्ने तपाईँको धारणा?
भन्ने मान्छे त बिचरा सर्वसाधारण सिधा सादा हुन्, तर भनाउने मान्छे कसले नेतृत्व गरिराखेको छ ती व्यक्तिहरू चाहिँ गलत हुन्, फटाउन्। आज हामी किन असफल भइराखेका छौँ थाहा छ? किन देश बिग्रेको थाहा छ? हामी जहिले पनि गलत नेतृत्वको पछाडि लागेर हो के। हामीलाई काट्नु सिकाउँछ, गाली गर्नु सिकाउँछ है, मान्छे मार्नु सिकाउँछ, राम्रो काम त गर्नु सिकाउँदैन। अनि चुनावको बेलामा भोट बेचेर खानु सिकाउँछ, मासु भातमा भोट हाल्नु लगाउँछ है। अनि यिनीहरू सही नेतृत्व छ नि त, छैन नि त। त्यो कारणले गर्दाखेरि अब सारा नेपाली नागरिकहरूले, जनताहरूलाई म आह्वान गर्छु, यी भ्रष्ट फटा पार्टीहरू जो जो तपाईँहरू लागेर हिँड्नु भएको छ उनीहरूको पछाडि हिँड्न छोड्नुहोस् र एउटा हामी सही नेतृत्वको पछाडि हिँड्नुहोस्, अनि मात्रै यो देशको जनताले मुक्ति पाउँछ भनेर हामी बुझ्दछौँ र तपाईँहरूले यो कुरा बुझ्नुपर्छ।
मेयर धरानका मेयर हर्क राज साम्पाङ, हर्क साम्पाङ राईज्यूले चाहिँ स्ट्याटसमा लेख्नु भएको थियो, राजसभाको पो रहेछ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको यो चाहिँ संलग्न रहेछ, त्यसले नारा चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्न लगाएको रहेछ भनेर स्ट्याटसमा उहाँको जुवारी होला सायद सामाजिक सञ्जालमा रवि लामिछानेसँग जस्तो लाग्यो।
हजुर हजुर हजुर,
यसलाई कसरी लिनुभयो तपाईँले पनि पक्कै हेर्नुभयो होला।
मैले हेरिसकेको छु होइन हर्क साम्पाङ सरको स्टेटस। तर के छ भन्दाखेरि उहाँले कहाँबाट सूचना पाउनुभयो मलाई चाहिँ थाहा छैन होइन। उहाँलाई कसैले जानकारी दियो होला होइन, र रासपाले चाहिँ नेतृत्व गरेको हो भन्ने कुरा चाहिँ आयो होइन। त्यसको विषय रासपालाई नै थाहा होला र त्यहाँ गर्ने नेतृत्वहरूलाई थाहा होला, धर्मको नाममा नेतृत्व गर्नेहरूलाई थाहा होला।
भनेपछि रासपा जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका संयोजक चाहिँ अहिले रवि लामिछाने, उहाँले गरेको होइन यहाँ कि उहाँलाई बचाउँदै गरेको तपाईँले?
हजुर, रवि लामिछानेज्यू। हजुर, होइन, मलाई चाहिँ के लाग्छ भने अब भित्री र बाहिरी कुरा हुन्छ राजनीति गर्ने मान्छेहरू है। यी शासकहरू सत्तामा पुग्नका लागि मान्छे मार्नका लागि पनि तयार छन् क्या। त्यही कारणले अब यिनीहरूको विश्वास गर्न सकिँदैन, म भन्न त सक्दिनँ तर विश्वास गर्न सकिने अवस्था छैन।
भनेको मतलब रासपा पनि संलग्न छ भन्ने बुझ्यो।
हिजोको माहौल त त्यत्रो माहौल यहाँले त धर्मतिरै जाउँ हामी, धर्मको नाममा राजनीति भनेर अगाडि नै भनिसक्नु भएको छ।
हजुर हजुर
राजनीति राजनीति गरे, तर धर्मगुरुहरूले नै मान्छे मार्न, काटमार गर्ने, तरबार बोकाउने थालेपछि यो त मानव हराएको संसार भन्ने भनाइ छ क्या मान्छेहरूको।
हो, मैले अघि भन्दैछु धर्मको नाममा महापाप गर्दैछ होइन। सिधा सादा सर्वसाधारणलाई चाहिँ धर्मले राम्रो काम गर्नुपर्छ धर्म भने उनीहरूले चाहिँ मारकाट गर्नु सिकाइरहेको हामीले थाहा पाएको छैनौँ होइन। त्यो कारणले गर्दाखेरि यस्ता फटा धार्मिक गुरुहरूको पछाडि नहिँड्नुहोस्, मेरो अनुरोध छ।
अब अलिकति धरानतर्फै आउँ।
हजुर
धरानमा बसिरहँदा तपाईँको धरानको वातावरण सबै तपाईँलाई थाहा छ।
हजुर
सदियौँदेखि जुन आफ्नो धर्म मान्ने मान्छन् र कति जातीय समुदायले चाहिँ गोरु काटेर पूजा गर्ने, गोरुको मासु खाने छ। तर अहिले चाहिँ त्यही विषयवस्तु लिएर चर्च र यो मन्दिरको नाम लिएर चाहिँ यो हौहल्ला गरिएको हो भनेर भने चाहिँ यसमा चाहिँ हर्क साम्पाङ धरानका मेयरलाई जोडियो।
ओ जस्तै यहाँ चाहिँ के छ भन्दाखेरि, जस्तै यहाँ चाहिँ के बुझियो भन्दाखेरि चर्च त आजभन्दा पहिले पनि थियो नि त, पहिले मेयरहरूको पालामा पनि बनेको छ नि त, तर त्यहाँ केही झगडा यस्तो कुराकानी भएन।
यहाँले के बुझ्नुभयो?
तर यसपालि चाहिँ के भयो भन्दाखेरि धरानका जनताहरू सचेत भए। पहिले चाहिँ धरानका जनताहरू लाटालाटी सम्झेका थिए क्या, यिनीहरू जाँड रक्सी खाने हुन्, यिनीहरूलाई मासु भात खुवाइदियो भने त्यत्तिकै हामीलाई भोट दिन्छ भनेर सोचेका थिए। पछिल्लो समय आएर पाँच पाँचवटा दल मिलेर चुनाव लडे, करोडौँ रुपियाँ खर्च गरे, तर जनताले भोट दिएन होइन। जनताले भोट दिएन, एउटा स्वतन्त्रलाई जिताए। त्यसपछि यिनीहरू के गयो भने शासकहरू तर्से। अब यहाँका जनताहरू, धरानका जनताहरू त टाठा बाठा हुन थाले, हिजोसम्म त भेडा बाख्रा थिए, अब यिनीहरूलाई कसरी दबाउने भन्ने किसिमको यी शासकहरूले चाहिँ सोच्न थाले। त्यही हामीलाई दबाउनको निम्ति अब विभिन्न प्रोपोगान्डाहरू गर्ने, चर्चको विषयलाई लिएर है, अनि गोरुको विषयलाई लिएर धर्मयुद्ध गराउने र धरानकामा चाहिँ रगत बगाउने, धरानका जनताहरूलाई तहसमा बनाउने, सामाजिक सद्भाव बिगार्ने जस्ता कुराहरू गर्नका निम्ति यो सुनियोजित तरिकाले शासकहरूले, यी देश चलाउने फटा भ्रष्ट पार्टीका नेतृत्वहरूले चाहिँ यो किसिमको डिजाइनिङ गरेको हो।
काठमाडौँ पशुपतिनाथ,
भनेपछि हर्क साम्पाङको पनि अभिव्यक्ति चाहिँ अब सामाजिक सञ्जालमा सुन्नमा आएको कति सत्य हो होइन, यहाँहरूले भन्न सक्नुहोला, हेर्नुहोला, हेरिरहनु भएको छ।
हजुर हजुर
84 सालमा चाहिँ 12,000 धरानमा क्रिस्चियनहरू छ, त्यहाँबाटै म फेरि चुनाव जित्छु, बाँकी यताउता गर्दा हुन्छ भनेर पनि भन्नुभयो। उहाँको अभिव्यक्ति पनि त त्यो आएको छ अरे नि त, चियाको बाहिर हल्ला छ।
त्यो अभिव्यक्ति चाहिँ मैले सुनेको छुइनँ होइन, कहाँ भन्नुभयो हर्क साम्पाङले होइन, त्यो उहाँलाई नै थाहा होला, तर त्यसो भन्नुहुन्छ भने त्यो पनि गलत हो।
जस्तै क्रिस्चियन उहाँलाई सपोर्ट गर्ने धेरै साथीहरू चाहिँ क्रिस्चियन छन् अरे, क्रिस्चियन त्यो भएर उहाँहरूले त्यो एउटा सेलिब्रिटी भनौँ, एउटा केक जुन क्रिसमसको दिन केक काटेको टोपी लगाएको त्यसबाट चर्चा परिचर्चा भएको पनि भन्छ नि।
यस्तो हो, क्रिस्चियन धर्मले के सिकाउँछ भन्ने कुरो हो क्या। पाप गर्न त सिकाउँदैन होला नि, भ्रष्ट फटाहरूलाई भोट they भन्न त सिकाउँदैन होला नि त, देश बेचुवाहरूलाई भोट they भन्न त सिकाउँदैन होला नि त। के क्रिस्चियनको सपोर्टै लिनु नहुने, बुद्धिस्टको सपोर्टै लिनु नहुने, हिन्दू धर्मको सपोर्टै लिनु नहुने, कि उनीहरूले भोटै लगाउनु नहुने? यो भ्रमपूर्ण कुराहरू चाहिँ यी फटा शासकहरूले छर्ने काम गरेको छ। यो गलत हो। एउटा नेतृत्व भनेको, एउटा शासक भनेको, एउटा राजनीति देशलाई चलाउने व्यक्ति भनेको, एउटा अभिभावक भनेको धर्म, जाति, वर्ग, समुदायभन्दा माथि उठेर काम गर्नुपर्छ। जब विभेद सुरु हुन्छ, विभेद सुरु भइसकेपछि अशान्ति पैदा हुन्छ। त्यही कारणले म भन्छु, यो धर्मको नाममा लडाइँ झगडा गराउने, जातिको नाममा लडाइँ झगडा गराउने यही शासकहरू हुन् के।
शिलान्यास गर्दा टिका लाउनुहुन्छ त। टिका लाउनु क्रिस्चियनले।
आज यो देशको शासन सत्तामा देश चलाउने हामी जस्तो इमान्दार, छलकपट नभएको मान्छे भइदिएको भए यस्तो उदण्ड कामहरू, गलत कामहरू हुँदैन थियो क्या।
राजेश सर, यहाँले यसो भन्दै गर्दाखेरि धरानमा 9 गते जुन कर्फ्यू लाग्यो, यो चाहिँ 7-8वटा राजनीतिक दलका संयुक्त आह्वानमा जिल्ला प्रशासन कार्यालयले कर्फ्यू जारी गर्यो। किनभने राजनीतिक दलले धरानलाई रणभूमि यस्तो रक्तपात बनाउनु हुँदैन, त्यो खालको गतिविधि गराउनु हुँदैन। यहाँको धर्म कर्म सबै समुदाय मिलेको छ, जात जाति सबै मिलेका छन्, बसेका छौँ। त्यही भएर पनि 9 गते त्यो कार्यक्रम असफल विफल बनाउनको लागि, असफल बनाइदिनुको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयमा सबै राजनीतिक दल एक भएर लागे त यहाँलाई थाहा छ। आखिरी राजनीतिक दलै त चाहिने रहेछ नि जनतालाई जोगाउनलाई त,
यस्तो हो, राजनीति होइन, राजनीति दल चाहिन्छ होइन, तर प्रशासनको काम के हो? जनतालाई सुरक्षा दिने हो नि त। मैले के गर्नु भने मैले 2 दिन फेसबुक लाइभमा कराएँ, अहिले 1.5 लाखले भन्दा धेरै त्यो फेसबुक लाइभ हेरेको छ। मैले के भनेको थिएँ भन्दाखेरि यो प्रशासनले कडाभन्दा कडा सुरक्षा दिनुपर्छ, निषेधाज्ञा जारी हुन्छ कि कर्फ्यू जारी गरेर हुन्छ कि धरानमा लडाइँ झगडा गर्न दिनु हुँदैन। यहाँ रगतको खोलो बोक्दैछ, देशभरबाट हिन्दू धर्मावलम्बीहरू आएर प्रदर्शन गर्दैछ भानुचोकमा है, चर्च भत्काउँछु भन्दैछ। अब यहाँ फेरि पहिचानवादी साथीहरू, केही एमएनओको साथीहरू पुरै लागेर होइन, यता इसाई धर्मको मान्छेहरू लागेर यहाँ फेरि प्रतिकार गर्छौँ भनेर उत्रिरहेको छ होइन। देशैभरिबाट उहाँहरूले पनि आह्वान गरेको छ। दुईतर्फी यहाँ ठुलो रगत बगाउने एक किसिमको प्रपञ्च भइरहेको थियो। त्यो धराने जनताहरूको, बुद्धिजीवीहरूको आग्रह र धरानका राजनीतिक दलहरूको आग्रहको कारण आज धरानलाई रणभूमि हुन दिएनौँ।
राजनीतिक दलहरू।
सबैभन्दा ठुलो राम्रो काम यो हो र आउँदा दिनहरूमा पनि हामी यस्तो कामहरू गर्न दिने छैनौँ। यस्तो धर्मयुद्ध, जातीय युद्ध धरानमा हामी कसरी हुन्छ, हामी गर्न दिने छैनौँ। हामीलाई शान्ति र सद्भाव चाहिन्छ, सामाजिक सद्भाव चाहिन्छ। त्यसको निम्ति हामी अगाडि बोलि नै रहन्छ, त्यसको लागि हामी अगाडि लडि नै रहन्छौँ।
राजेश सर, धरानतिर फर्क्यौँ र त्यसमा अलिकति गोरु काण्ड, गोरुको मासु खानेले खाइरहेछ, धर्म संस्कृति आफ्नो मान्नेले मानिरहेछ सदियौँदेखि। मैले यहाँलाई पटक पटक जोडिरहेको छु। र अहिलेको जुन संविधानमा पनि धर्मनिरपेक्ष भनेको छ, तर नि गोरु काटेको भरमा मान्छे धरपकड गर्ने, थुन्ने, यो के हो?
हजुर,
यसलाई कसरी हेर्नु भएको छ? जस्तै राजनीति गर्नुहुन्छ, तपाईँ अभियन्ता पनि हो,
जस्तै यहाँ चाहिँ फटाएको छ भन्दाखेरि शासकै छ, यी देश चलाउने मन्त्री प्रधानमन्त्री नै हुनु फटा चाहिँ। म के भन्छु भने जसै बाबुराम र प्रचण्ड जङ्गलमा हुँदा होइन, नेतृत्व गर्दाखेरि उनीहरूले जनयुद्ध गर्दाखेरि धर्मनिरपेक्ष र सङ्घीयताको नाममा जनयुद्ध गरेका होइन, हजारौँ हाम्रा दाजुभाइहरूले जीव ज्यान त दिनु पर्यो नि, म जे गुमाएँ नि त होइन।
कसरी फटा भयो त उनीहरू? व्यवस्था त नेपालको व्यवस्था त फरियो नि त, व्यवस्था बदलियो, अवस्था पो फेरिएको छैन, बदलेको छैन त।
जस्तै सुन्नुहोस् न, धर्मनिरपेक्षको नाममा गोरु काट्दै खुवाउँदै हिँड्ने आफ्नो नेता कार्यकर्तालाई त्यति बेला जब सरकारमा आए, सरकारमा आएपछि लाइसेन्स पनि दिन सुरु गरे है गोरु काट्नेलाई। पछि के गरे भन्दाखेरि धरानमा गोरु काटिरहेको थिए होइन, अनि एमाले चलाउँदा पनि गोरु काटेर खान्थे, काङ्ग्रेसले देश चलाउँदा पनि गोरु काटेर खान्थे। अहिले जब प्रचण्ड सरकारमा आयो, गोरु काटेर खानेलाई दुःख दिन थाले, पक्राउँदै जेलमा हुन थाले। अनि के गरे भन्दाखेरि एकजना व्यक्ति निकाल्नुको लागि त उसको 3-4 लाख खर्च हुँदैछ, ए वकिलहरूलाई घुस खुवाउनु अरे, के गर्नु अरे है, अनि भरे त 10,000 कि 15,000 कति धरौटीमा छुट्यायौँ भनेर भन्छ, तर उसको त 3-4 लाखभन्दा धेरै खर्च भइरहेछ, नभए त हामी 3-4 वर्ष जेल ठोकिदिन्छौँ भन्छ। त्यो कारणले गर्दाखेरि यसरी चाहिँ जनतालाई दुःख कष्ट समस्या दिने काम गरेको कारणले त्यही आक्रोशमा केही पहिचानवादी हरूले, युवाहरूले चाहिँ मिलेर गोरु सामूहिक रूपमा काटेर खाए। त्यो कारणले के भन्छ भन्दाखेरि धर्मनिरपेक्ष भनेको आफ्नो आफ्नो धर्म मान्नु पाउँछ भनेको हो नि त होइन।
हो, त्यसैमा आयो। तर खानेले खाए, तर सामाजिक सञ्जालमा हाल्ने, भिडियो बनाउने त्यो च्यालेन्ज गर्नुपर्ने आवश्यकता थियो त भनेर क्या।
त्यो कारणले गर्दाखेरि हो यो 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 हो सिधा सादालाई त्यही त भन्दैछु, सिधा सादालाई अन्याय अत्याचार गरेर सहनु नसकेर जिउ छाडेर निस्केको होइन नि।
जस्तै खानु त आज खायो, सदियौँ दिन खाएको थियो नि त, के गरेको त त्यो चाहिँ? त्यो खाने मान्छेले त चुप आएर खाँदा भइरहेको थियो त, किन हो हल्ला गर्नु भन्ने भनाइ छ क्या चिया गफमा।
यहाँ भित्रभित्र त कुन होइन नि, त्यो खानेले त खाए, तर काट्नेहरूले त कति दुःख गरेछ, रुइरहेका छन् उनीहरू है। पक्राउँदै लान्छ जेलमा कोच्छ, पक्राउँदै लान्छ जेलमा कोच्छ होइन।
अनि नदेखाइ खानु नि त भनेको क्या भन्छन् मान्छेले।
देखाएर त कहाँ खाएको थियो त? जब सरकारले दमन गर्न थाल्यो, जब सरकारले दमन गर्न थाल्यो अनि देखाएर खाए, जिउ छाडे भनेको चाहिँ फटाएको भन्दाखेरि यी शासकहरू फटा होइनन्,
भोजे गर, पार्टी नै गर, पार्टी नै गर त। होइन, नीति नियम सिस्टममा बसेर सबैले आफू अगाडि बढ्दा त नेपालीले दुःख पाउँदैन भनेर भनिरहेछ। यहाँलाई मैले फेरि जोडेँ, अहिलेको शासक जुन यहाँले भन्नु, अहिलेको सत्ता जो केन्द्रमा छ, सङ्घमा छ, त्यो प्रधानमन्त्री उहाँहरू हो।
होइन नेपालीले दुःख सुख होइन।
उहाँहरूकै कारण चाहिँ देशमा परिवर्तन आयो, व्यवस्था फेरियो, नेपालीको अवस्था पो फेरिएन त।
हो, व्यवस्था फेरिएर केही हुँदैन, झन् झन् धेरै दुःख पाएका छन्।
किनभने होइन, व्यवस्था त फेरियो भन्छन्, त्यो व्यवस्था फेरिएको कारण आज तपाईँको 753 स्थानीय तहमा 17,317 जना त महिला छ नि जनप्रतिनिधि।
जस्तै जस्तै ओ जस्तै होइन होइन, त्यो ठुलो कुरो होइन त।
यो त याद हेका होला। भनेपछि एउटा महिला दुईचोटि राष्ट्रपति भएन, अहिले उपमेयर मेयर छैन, हेर्नु त।
सुन होइन, सुन्नु है, यहाँ चाहिँ के भन्नु भन्दाखेरि नि,
अनि त व्यवस्था फेरिएको हो कि होइन त? अवस्था पो फेरिएन त नेपालीको।
सुन्नु सुन्नु सुन्नु, होइन सुन्नु न, सुन्नु सुन्नु, जस्तै यस्तो जस्तै जस्तै यहाँ सुन्नु न, जस्तै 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 व्यवस्था फेरियो, जो जस्तै व्यवस्था फेरियो धेरै राम्रो, तर त्यही व्यवस्थाले चाहिँ आज जनतालाई दुःख कष्ट समस्या भोगिरहनुपर्छ।
तर तपाईँहरू जस्तो अभियन्ताले पनि, तपाईँहरू जस्तो राजनीतिज्ञले पनि अलिकति कुरा बुझेर जनतालाई भनिदिनु भयो भने हुन्छ, अगाडि बुझ्छन् होला भन्ने हो क्या, अगाडि बढ्छन्।
कसरी भन्नु न, आज यो देशको शासन सत्तामा हामी भइदिएको, हामी जस्तो इमान्दार व्यक्तिलाई जिताएर पठाएको भए यस्तो दुःख कष्ट पाउँदैन।
उही त होला, तपाईँहरू जाँदा पनि उही होला।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, एउटा तपाईँलाई सानो उदाहरण, तपाईँलाई सुन्नु न, सुन्नु न, तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु।
रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता मान्छे त्यहाँ पुगेको छ नि त। आज हेर्नु त तिनीहरूको भनाइ भाषण,
स्थानीय तह वडामा कुनै समस्या पर्यो, जग्गाको लफडा पर्यो भने तपाईँलाई के गर्छ भन्दाखेरि त्यो अधिकार त स्थानीय सरकारलाई दिएको छ नि। एउटै जग्गाको लफडा त्यो मिलाउनका लागि वडामा 1 वर्ष 2 वर्षसम्म लाग्छ। अनि फेरि त्यहाँबाट न्यायिक समितिमा पठाउँछ, न्यायिक समितिलाई गर्दै गर्दैन दुःख पाएको पाएकै 1-2 वर्ष त्यहीँ खाइदिन्छ। अनि फेरि त्यसपछि न्यायिक समितिले पनि हामी गरिदिँदैौँ अदालत जा भनेर यसरी अदालत गयो, फेरि 4-5 वर्ष खाइदिन्छ। अनि के हुन्छ, दुःख पायो। तर त्यो ठाउँमा आज हामी भइदिएको भए के हुन्थ्यो थाहा छ? त्यो यसरी 5-6 वर्ष लाग्ने काम वडामा 2 महिनाभित्रमा हामी गरिदिन्थ्यौँ क्या।
त्यो त उस्तै होला।
झुलाको झुलाइ गर्छ। यो चाहिँ के भन्छ भने सुन्नु सुन्नु, त्यो कारणले के हो भन्दाखेरि जबसम्म देश चलाउने शासकहरू सही हुँदैन तबसम्म जति व्यवस्था परिवर्तन भए पनि हुनेवाला केही छैन।
नेपाली जनताले अब विश्वास गर्दैन सर, विश्वास गर्दैन। अनि तपाईँहरू जाँदा चाहिँ के जादुको छडी हो र तुरुन्तै परिवर्तन हुन्छ?
हामीलाई स्लो
कसरी हुन्छ होला भन्नु त?
होइन, सबैभन्दा जस्तै सबै सुन्नुहोस् है,
तपाईँहरू वाडा चलाउन सक्नुहुन्छ, नगरपालिका चलाउन सक्नुहुन्छ, अनि देश चलाउनु त्यति सजिलो छ? अभियन्ता यहाँ सुन्नु, तपाईँहरू अभियन्ता पनि हो, राजनीतिज्ञ पनि हो। अभियन्ताहरू आज हेर्नु त ज्ञानेन्द्र शाही अभियन्ता थियो, आज सांसद भएछ, सांसदमा बोलेको ढङ्ग हेर्नु त।
सुन्नु, सबैभन्दा ठुलो इमान्दारिता हो है। के छ भन्दाखेरि सुन्नुहोस् न, सुन्नु सुन्नु सुन्नुहोस्, गलत काम गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई, जनतालाई दुःख कष्ट समस्या दिने कर्मचारीहरूलाई के गर्नुपर्छ थाहा छ?
नेपाली जनताले चाहिँ कसलाई विश्वास गर्ने, कसरी विश्वास गर्ने त भनेको क्या। अब
सरकारले कारबाही गर्नु थाल्नुपर्छ। नोकरी के, त्यो कारणले के हो, जादुको छडी भन्नुभयो नि, जादुको छडी यही हो, बुझ्नुभयो?
काम त गर्दै नै छ भन्छ नि त भन्नु त। जस्तै यहाँ अहिलेको व्यवस्था मन नपरेको त तपाईँहरू जस्तो अभियन्तालाई तपाईँ होइन, मैले जोडिरहेको किनभने अभियन्ता भन्ने मान्छेहरू आज सांसदमा छन्, सांसद हलमा छ, तर उहाँ नीति नियम कानुन बनाउने ठाउँमा छ, तर उहाँहरूको प्रस्तुति हेर्नु त नेपाली जनताले त्यसको लागि सांसद बनाएर पठाएको, त्यसको लागि जिताएर पठाएको।
काम गर्दैछ, दुःख दिएर गर्दैछ, दुःख दिएर गर्दैछ। उनीहरूले गर्दैनन् भनेर त हामी उनीहरूको विरोध गरिरहनु, उनीहरू फटाहा हुन् क्या, जनतालाई उल्लु बनाएर बसेको होइन, त्यो हुँदैन।
तपाईँहरू पनि त त्यहाँ बसेर त्यही होला नि भन्नु खोजेको क्या, जनताले त्यही भन्छन् क्या।
हामी के भन्दाखेरि हामी इमान्दार मान्छे हौँ। हामीलाई चाहिँ के छ भन्दाखेरि फटाए जनतालाई दुःख कष्ट समस्या दिनु हामी पाप सम्झन्छौँ क्या, जनतालाई झुकाउन हामी पाप सम्झन्छौँ। त्यो कारणले गर्दाखेरि यो कहिले पनि हामीबाट धोका हुनेवाला छैन, हामी अगाडि बढ्दैछौँ।
राजेश सर, हामी सङ्घको विषयवस्तुतिर पनि राष्ट्रिय इस्युतिर जाँदैछौँ, तर अलिकति समयको पाबन्दी हामीसँग कम कम छ, समय कम छ।
हो हजुर हजुर,
अहिले प्रदेशमा देखिएका केही समस्याहरूको विषयमा तपाईँको भनाइ राख्नुपर्दा, जस्तै अब संयुक्त मिले मिले तैकाले मैकाले मिले खाउँ रात भाले भने जस्तो, अब हेर्नु त सत्तामा पुर्याएको छ जनताले, मिलेर सबै खाएका छन्, नेपाली जनताको दुःख बुझ्ने त खोइ को रहेछ र?
यस्तो हो
तपाईँले प्रदेशमा हेर्दा के लाग्छ?
होइन,
हामी सङ्घमा भ्यायो भने सङ्घको अलिकति एक दुई चारवटा कुरा गरौँला।
यस्तो हो, प्रदेश हो या सङ्घ होस् जे पनि होस्, यिनीहरू सबै मिलेर खाने हो, जनतालाई नाटक देखाउने, यति हो। उनी कुर्सीको लागि फाइट गर्छन्। भोलि यहाँ एउटा इमान्दार व्यक्तिले चलाएको पार्टी भोलि सत्तामा पुग्दै जाँदैछ भने, भोलि अगाडि बढ्दै जाँदैछ भने यी जति पनि दलहरू छन् नि अहिले, उनीहरू सबै भोलि एउटै पार्टी हुन्छ क्या। त्यो कारणले गर्दाखेरि यिनीहरू सबै फटाउन्, यिनीहरूलाई सबैले हामीले त्याग्नुपर्छ भनेर म पुरै नेपाली नागरिकलाई अनुरोध गर्दछु।
अनि कसको चाहिँ पछि लाग्ने नेपाली जनता त? राजेश खिम्दुङ जस्तो मान्छेको कि कसको?
अब सही नेतृत्व, इमान्दार व्यक्तिको पछाडि लाग्नु।
को हो राजेश? खोइ त को हो?
अब म
यहाँ त नेपाली जनताले त को सही हो भनेर छुट्याउनै सकेन। सबै फटा, सबै फटा हो, तर फटा भन्दै कम फटा चाहिँ को हो भनेर नेपाली जनताले चिन्न नसकेको कारण आज दुःख पाएका छन् भन्छन्।
हो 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 अब के छ भन्दाखेरि,
अब राजेश खिम्दुङको पछि लाग्ने हो त जनता, फेरि धराने जनता के हो
म पहिलो कुरा आफूले आफूलाई विश्वास गर्छु होइन, र म पनि एउटा इमान्दारिता हो भनेर ठोका गर्छु र म जस्ता पनि अरू धेरै व्यक्तिहरू छन् होइन, उनीहरूको पछाडि लाग्नुहोस्। तर के छ भन्दाखेरि यो देशमा इमान्दार व्यक्तिहरूलाई चिनिँदैन। जसले छल कपट गर्नु जान्दछ, जसले मासु भात खुवाउनु सक्दछ, जसले ठुलो ठुलो कार लिएर हुल हुद्दा गरेर देखाउन सक्छ, त्यसको पछाडि लागेको कारणले जनताले आज दुःख पाएका छन्। भोलि हामी जस्तो विचार प्रवाह गरेर हिँड्ने व्यक्ति, एउटा विचार बोकेर हिँड्ने व्यक्तिहरूले साथ दियो भने हामी अवश्य परिवर्तन गरेरै छाड्नेछौँ।
भनेपछि राजेश खिम्दुङ चाहिँ के पार्टीको मान्छे हो कि स्वतन्त्र हो बताइदिनुहोस् त।
अब अहिले म स्वतन्त्र छु र एउटा हामीले परिकल्पना गरेका छौँ, देश बनाउने हामीले एउटा परिकल्पना गरेका छौँ। भोलि हाम्रो पार्टी हुनेछ र अवश्य देश र जनताको सेवा गर्नेछौँ।
देश होइन, पहिले धरान बनाउनु न, पहिले धरान बनाउनु क्या, धरानलाई बनाएर जानु। धेरै भयो तपाईँहरू धरानको मान्छे, पहिले धरान प्रदेश बनाउनुहोस् क्या,
धरान होइन, आमूल होइन, त्यस्तो हो। आमूल परिवर्तनको निम्ति हामीले सोचेको छौँ, एउटा क्षेत्र एउटा नगरपालिकाको लागि मात्रै सोचेका छैनौँ। त्यही कारणले
तर पहिलो चाहिँ धरान 1 नम्बर प्रदेश बनाउनु न।
धरान त बनिरहेछ होइन। जब आमूल परिवर्तनको निम्ति त हामी सिंहदरबारमा नपुगी हुँदैन क्या। त्यो कारणले गर्दाखेरि आमूल परिवर्तनको निम्ति हामीले एउटा विचार लिएर हिँडेका छौँ र सारा नेपाली नागरिकहरूले अब म अनुरोध गर्छु, यी भ्रष्ट पार्टीहरू सबै तपाईँहरूले त्याग्नुहोस्।
समय र संवादको लागि राजेश सर हामीले यहाँहरूलाई धन्यवाद दिनै पर्ने हुन्छ। बाँकी केही छ भन्नै पर्ने छुटेका भने संक्षिप्त रूपमा भनेर आज चाहिँ हामी छुटिन्छौँ। अर्को एपिसोडमा हामी सुनकाण्डतिर केन्द्रको कुरातिर जोडिनेछौँ। राजेश सर,
छुटेको कुरा त छैन, सबै भनी सकियो। तर पनि म अन्तमा के भन्छु भने हामी नेपाली नागरिकहरूलाई शान्ति र सद्भाव चाहिएको छ। हामीलाई रगतको खोला बगाउनु छैन, हामीलाई जाति धर्म।
राजेश सर, यो अन्तिममा तपाईँले शान्तिको कुरा गर्दा गर्दा यो एमएनएको कुरा जोडिहालेँ मैले।
हजुर,
एमएनएको जुनबाट अभिव्यक्तिहरू आउँछ यो पछिल्लो समय र हिजोको विषयमा पनि यो थोरै भनिदिनु न, जस्तो एमएनओहरू पनि बाहिरबाट स्पोन्सर छ कि के भन्छ कि कसरी यो एमएनओहरूको लाई जोडेर यो हिजोको कुरा गरिदिनु न।
अहिले जस्तै एमएनओको अहिले के छ भन्दाखेरि एक किसिमको सिद्धान्त, एक किसिमको विचार छ। त्यो विचारले चाहिँ यो समाजलाई फुटाउने काम गर्छ है। र के भन्छ भन्दाखेरि बाँदरले आफ्नो घर पनि बनाउनु दिँदैन र के बनाउँदैन र बनाउनु पनि दिँदैन भने जस्तै उहाँहरू चाहिँ मङ्गोल एकता हौँ भन्ने, अनि पार्टी अनि आफ्नो सिधा सादा नेता कार्यकर्तालाई चाहिँ आफ्नो पछाडि ल्याउने, अनि पार्टी अध्यक्ष प्रेसिडेन्टले चाहिँ फुटाको फुटाकै गर्ने क्या। त्यो कारणले गर्दाखेरि उनीहरू विचारमा हिँडेको, कसैको इसारामा उनीहरू हिँडेका छन्। र उनीहरूले के शिक्षा दिन्छ भन्दाखेरि मङ्गोल एकता हौँ भन्ने है, अनि के छ भन्दाखेरि पार्टी फुटाउने, अनि पार्टी फुटाएर अनि हामी उँभो लागिन्छ भन्दा होइन, हामी जति हामीले चाहिँ फुटाउनु सक्यो, हामी जति गर्नु सक्यो त्यति चाहिँ हामी सफल हुन्छौँ भनेर बुझेका छन् क्या।
धुजा धुजा सबै धुजा धुजा बनाए, जनतालाई चाहिँ दुःख दिएको दिएकै
त्यसरी बुझाउँछ, उल्लु बनाउने क्या। आफ्ना नेता कार्यकर्ताहरूले उल्लु बनाउने काम कसले गरेको छ भन्दाखेरि पार्टी चलाउने नेतृत्वहरूले क्या। त्यो कारणले म के भन्छु भने अब गलत नेतृत्वको पछाडि नलाग्नुहोस्।
भन्ने अब हामी आजको एपिसोडबाट छुटिन्छौँ।
हस्, धन्यवाद।